बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो? यो त यहाँ त अन्यल अन्यल भइरहेछ। खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ। पत्रकारिता स्वतन्त्र छ, पीत पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। अर्को, सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेको थियो, किन यस्तो कुरा गर्यो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नुभयो, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर म अहिले त्यता अहिले धेरै नजाउँ। नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन् र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। हामीले प्राप्त गरेको लोकतन्त्र, लोकतन्त्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न हामी आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरूको संक्षिप्त र नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता, यी सबै कुराहरूलाई मैले त्यहाँ स्पष्टता साथ राख्नेछु। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय गौरव यसलाई माथि उठाउनेछ अझ, र आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता। नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन। असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। म यहाँका केही आन्तरिक प्रवृत्तिहरू होलान्, थुप्रै साथीहरूले उठाउनु भएको छ आन्तरिक प्रवृत्तिहरूको बारेमा। हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार, यस्ता विषयहरूलाई त्यहाँ लगेर छरिने छैन। त्यहाँ राष्ट्रका विषयहरू, राष्ट्रका कुराहरू, राष्ट्रका समस्याहरू, राष्ट्रका चुनौतीहरू, राष्ट्रका अभिभाराहरू यसमा केन्द्रित भएर त्यहाँ छलफल गरिनेछ। यसपल्ट सामान्य सम्बोधन गर्ने जस्तो मात्रै विषय होइन, विभिन्न विषयहरूमा केन्द्रित भएर संयुक्त राष्ट्रसङ्घ महासभाले नै छलफलको आयोजनाहरू गरेको छ। फ्युचर समिट भनेर आयोजना हुँदैछ। फ्युचर समिट भनेको मानव जातिको र धरतीको कसरी सुरक्षित भविष्य सुनिश्चित गर्ने, यसका निम्ति हाम्रा बालबालिका, हाम्रो वातावरण आदिका पक्षहरूलाई कसरी गम्भीरताका साथ लिने र सहकार्य गरेर आजको विश्व अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल हुनेछ। म त्यहाँ राम्ररी नेपालका दृष्टिकोणहरू प्रस्तुत गर्नेछु। त्यसै गरेर स्मल आइल्यान्ड कन्ट्रिज, समुद्रको सतह बढेको विषय आदि कुराहरूको छलफल हुनेछ र हामी वातावरणीय विषयमा यसको सन्दर्भमा सबभन्दा पहिले त हिमाल र समुद्रको इकोसिस्टमको बारेमा त्यहाँ नेपालको दृष्टिकोण प्रस्तुत पनि गर्नेछु। इकोसिस्टम र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हिमालबाट हिउँ पग्लिएर हिमालमा हिउँ नअडिएको हुनाले अत्यधिक हिउँ गएपछि यो सानो मात्रामा जाँदैन, यत्र यत्र विशाल नदीहरू बढी हिउँ पग्लिएर अनवरत गइरहेका छन् र एउटा नियमित चक्रमा मात्रै होइन, बढी गइरहेका छन्। जति हिमालले हिउँ बोक्नु पर्थ्यो त्यति नबोकिरहेको छ। त्यस्तो किन भएको छ? त्यसका कारणमा जानुपर्दछ। समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी सिजहरू हिमालसँग ठोक्किन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ। र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन, हाम्रो भूगोलमा अवस्थित छ आम रूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको